अब यहाँ बोल्न पनि अप्ठ्यारो अप्ठ्यारै छ क्या विषय पनि, किनभने म इन्भल्भ छैन कुरा भन्नुभयो त, तर बाहिर पटक पटक आइराखेको छ, सबै काम चाहिँ प्रचण्डले गराएको छ।
वाइसिएल पनि राखेको छ।
वाइसिएल लगेको अरे त्यहाँ जुलुसमा नारा लाउन वाइसिएल पठाएको छ भन्ने छ।
तर उहाँले आफू पनि नछोड्ने र आफ्ना कलिगहरूलाई र वकिलहरूलाई पनि कन्भिन्स गर्न नसक्ने, न्यायपालिकालाई चाहिँ एउटा चाहिँ काम गर्न नसक्ने परिस्थितिमा पुर्याउनुमा उहाँ नै जिम्मेवार हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँलाई अब कन्टिन्यू हुने गरिकन वातावरण बनाइराख्नु हुँदैन। उहाँलाई चाहिँ अब छोड्नलाई एउटा चाहिँ बाध्यकारी सिचुएसन चाहिँ हामीले क्रिएट गर्नुपर्छ भन्ने हिसाबले न्यायाधीश र वकिलहरूले आफ्नो तर्फबाट चाहिँ भूमिका खेलिसकेको छ।
उहाँ सच्चा निस्किनुभयो त हामीलाई प्रधान न्यायाधीश स्वीकार गर्न के भयो र? तपाईँहरू गलत हुनुहुँदो रहेछ, तपाईँहरू सेटिङमा जानुभएको रहेछ। तर के आरोप र प्रत्यारोप आउँछ त भन्दाखेरि 6 जनाका फोटो टाँसिन्छन्, हरिहर दाहालजी पर्नुहोला, कल्याण श्रेष्ठ पर्लान्, अरू अध्यक्षज्यूहरू पर्नुहोला, म पर्नुला, भोलि नेकपा माओवादी केन्द्रको पनि अध्यक्षज्यूहरू राख्नु। यिनीहरू अब आफूले नसकेर त्यहाँ गए भन्ने होइन कि तपाईँहरू एउटा संविधान बोक्ने शक्ति, राज्यको शक्ति, हामी चाहिँ सार्वभौम सत्ता, त्यो सार्वभौम सत्तालाई प्रयोग गर्ने क्रममा हामीहरू यहाँहरू समक्ष आएका छौँ।
महाभियोगको लागि पर्याप्त छ। अझ हामी यदि महाभियोगकै प्रस्ताव अगाडि जाने भयो भने हामी केसै दिन्छौँ, हामी हजुरहरूलाई केस, यो मुद्दामा यति पैसा खाएको छ, हामी क्लाइन्टलाई पनि उभ्याउन सक्छौँ। फेरि अर्को हामीले बोलेका छौँ, त्यहाँ डाकाको पनि नैतिकता हुन्छ भनेर बोलेका छौँ हामीले। डाकाले के गर्छ भने उसले एडभान्स बुझ्यो, सारा कुरो बुझ्यो भने त त्यो नैतिकता अनुसार उसले काम त गर्छ नि। यहाँ त पैसा बुझेर उल्टो फैसला पनि गरेको छ, त्यो पनि हामीले दिन सक्छौँ। अब भनेपछि भ्रष्टाचार त कहाँ पुग्यो भन्दा एक त भ्रष्टाचार गर्ने हुन्न, खाएपछि नगर्नुपर्ने, खाएर पनि उल्टो गर्ने भनेपछि अब कस्तो एउटा स्थितिमा पुर्याइएको छ।
सबै शम्भुजी लगायत सबै वरिष्ठ अधिवक्ता, पूर्व महान्यायाधिवक्ता र सबै कानुन व्यवसायी साथीहरू, मैले धेरै भन्ने कुरा छैन। मैले आज तपाईँहरूकै कुरा अलि विभिन्न एङ्गलबाट सुन्न पाए हुन्थ्यो भन्ने नै लागेको थियो मलाई। अस्ति म विविध कारणले म सायद बिरामी थिएँ कि क्या हो, कि बाहिर भएको हुनाले चाहिँ म यहाँ आउन सकिनँ। गुरुजीसँग कुरा भएको त मलाई रिपोर्ट भएकै थियो। अब अहिले धेरै कुरा आए। मैले अहिले सोचिराखेको कार्यपालिकामा हिजो समस्या भयो र हामीले न्याय क्षेत्रमा काम गर्ने बारदेखि लिएर पूर्व न्यायाधीशहरू, कानुन व्यवसायीहरू, पूर्व प्रधान न्यायाधीशहरूसँग हामीले झन्डै झन्डै गुहार माग्दै हिँडे जस्तो स्थिति थियो हिजो कार्यपालिकामा समस्या देखा पर्दा, र हामीलाई ठुलो सहयोग त्यहाँबाट प्राप्त पनि भयो। त्यसले जनमत निर्माणमा पनि अदालतको निर्णयलाई प्रभावित पार्ने हदसम्म पनि सकारात्मक अर्थमा महत्त्वपूर्ण भूमिका खेलेको अस्ति भर्खरै हो। त्यसकारण म यहाँहरू सबैलाई के भन्न चाहन्छु भने हामीले बिर्स्यौँ कि भन्ने चाहिँ नठानियोस्। तपाईँहरूले लगाएको त्यो गुणको पैँचो तिर्न चाहिँ राजनीतिक दलले पर्छ, अथवा अहिले कार्यपालिकाले तपाईँहरूले जुन लगाउनु भएको छ गुण, त्यसको चाहिँ हामीले ऋण तिर्नुपर्छ भन्ने कुराको बोध हामीलाई छ। यो पहिलो कुरा चाहिँ यो केही नै भएन कि क्या हो, राजनीतिक दलहरू चाहिँ कानमा तेल हालेरै बसेका हुन् कि नबुझेका हुन् कि थाहा नपाएर यसो गरेका छन् कि के अनौठो भयो, 1.5 महिना हुन लागिसक्यो भन्ने जो तपाईँहरूले भन्नुभएको छ, तपाईँहरूको मर्म पनि बुझिने खालकै छ। अब हामी पनि यो विषय चाहिँ तपाईँहरूले जति बेलादेखि चाहिँ यसलाई उठाएर आन्दोलित हुनुभयो त्यति बेलादेखि नै गठबन्धनभित्र पनि यो छलफल भएकै छ। यो अहिले मात्रै अस्ति चाहिँ रामचन्द्रजी बसेको बैठकमा, रामचन्द्रजीको अध्यक्षतामा बसेको बैठकमा मात्रै छलफल भएको, त्योभन्दा पहिला नभएको पनि होइन। त्योभन्दा पहिलादेखि नै लगातारै छलफल हामी गरि नै राखेका छौँ र स्थिति यो गम्भीर भएको छ। र यो न्यायपालिकाको मात्रै कुरा होइन, यो समग्र हाम्रो राज्य प्रणालीसँग सम्बन्धित कुरा हो। यो पटक यसलाई हामीले सम्बोधन गर्न सकियो भने न्यायपालिकामा त एउटा गुणात्मक सुधारको प्रक्रिया यही बिन्दुबाट सुरु हुन सक्छ। यो एउटा यस्तो बिन्दु हुन सक्छ जहाँबाट न्याय क्षेत्रमा देखिएका तमाम प्रकारका विसङ्गतिहरू, विकृतिहरूको अन्त्य हुने र न्याय सम्पादनको काम जनविश्वास आर्जन गर्ने ढङ्गले जाने बिन्दु यो हुन सक्छ। यो धेरै ठुलो स्केलमा र धेरै ठुलो ठाउँमा धेरै माथिबाट उठेको छ नि त। यो सामान्य छैन, यो सामान्य बिल्कुलै छैन। यो हाम्रो देशभित्रको मात्रै पनि कुरा छैन, अब त अन्तर्राष्ट्रिय पनि भइसक्यो यो त। अब नेपालले के गर्छ भन्ने कुरा पुरा दुनियाँले पनि हेरिरहेको छ। न्याय क्षेत्र र समग्र राजनीतिक प्रणालीलाई कसरी लान्छन् त नेपालीले भन्ने कुरा सबैले पनि हेरिराखेकै कुरा छ। तपाईहरुले थाहा पाइहाल्नुभयो, अहिले भर्खरै म युएन मिसनसँग कुरा गर्दैछु, त्यहाँ पनि यी विषयहरू पनि उठ्ने नै गरेका छन्। र हामीले यो गम्भीर छ, गम्भीर ध्यानाकर्षण भनेर जेनरल भाषा, अब्स्ट्र्याक्ट जस्तो भाषा प्रयोग गर्दा गर्दै पनि हामी गम्भीर छौँ चाहिँ भन्न खोजेकै हो। अब हाम्रो धैर्यताको पनि एउटा बिन्दुसम्म त धैर्यता होला, त्यो बिन्दुभन्दा उता जाँदैन भन्न खोजे पनि हो त्यहाँ, है छिटो गर है भन्ने पनि भाषा छ त्यहाँ। त्यहीँबाट चाहिँ भए राम्रो नत्र भन्ने खालको भाव आउने पनि छ त्यहाँ। धेरै हिसाब गरेर शब्द जोखिया थियो त्यहाँ, अहिलेलाई यति लैजाउँ त्यसपछि फर्दर जानुपर्छ भन्ने पनि भएको हुनाले म यहाँहरू सबैले जो बल गर्नुभएको छ म खुसी नै छु। यो अब समस्या समाधानको मात्रै होइन, एउटा ठुलो विसङ्गतिको अन्त्य हुनेतिर नेपाल जाने बिन्दु हुन सक्छ यो आन्दोलन भन्ने नै लागेको छ। कुरा हाम्रो लगातारै भयो। तपाईँहरूले अहिले यहाँ भनेका प्राय कुराहरू हुन त तपाईँहरूले जुन डेप्थबाट भन्नुभयो त्यही डेप्थबाट हामीले नथाहा पाएको नै हुनसक्छ, नबुझेको पनि हुनसक्छ, तर फेरि मूल कुरा चाहिँ हामीले बुझेकै छौँ भन्ने लाग्छ। तपाईँहरूले जे जे गरेर भन्नुभएको छ ती सबै कुरा छलफल हाम्रो टप लिडरसिपमा भएकै छन्। यी सबै कुरा तपाईँहरूले यो गरेर हुन्छ कि त्यो गरेर हुन्छ भनेर अहिले पछिल्लोचोटि हाम्रो गठबन्धनको प्रमुख लिडरहरूको बिचमा भएको भनेको अब चाहिँ बोलाउन पर्छ कुरा। सबै दलका नेताहरू, संसदीय दलका नेताहरूलाई नै बोलाउनु पर्छ, किनकि वार्ता संसदीय दलमा गएर चाहिँ यत्रो चाहिँ दिइसकेपछि फेरि चाहिँ सुनवाई नै नगरे जस्तो पनि झन् लाजमर्दो हुनुभयो भन्ने पनि तर्क उठेको छ। त्यहाँदेखि दल नेताहरू पनि बोलाउने कुरा भन्नुभयो। अरू चाहिँ उतापट्टि संसदभित्रका समितिका सम्बन्धित समितिका सभापतिलाई पनि बोलाउने र पहिलो छलफल त्यहाँबाट सुरु गरौँ भन्ने चाहिँ समझदारी पनि हाम्रो भएको छ। अस्तिका दिन प्रधानमन्त्रीसँग मेरो भएको कुराकानी अनुसार अब सभामुख फर्केर आउने बित्तिकै अहिले सभामुख बाहिर हुनुहुन्छ, अब प्रमुख सचेतकहरू पनि चाहिन्छ, केही प्रमुख सचेतक पनि सभामुखसँगै जानु भएको छ, नत्र भने आजभोलि नै एउटा मिटिङ चाहिँ छलफल चाहिँ हामी आयोजना गर्ने निष्कर्षमा हामी छौँ। त्यसकारण अब यहाँ बोल्न पनि अप्ठ्यारो अप्ठ्यारै छ क्या विषय पनि, किनभने तपाईँहरूले नै भन्नुभयो, मैले त त्यस्तो तपाईँहरूलाई आएर मन्त्रणा गरेर यो गर्नुहोस् त्यो गर्नुहोस् भने त छैन। तपाईँहरू आफ्नै, तपाईँहरू मान्नेवाला पनि होइन, मान्नेवाला होइन भन्ने पनि मलाई पनि थाहा छ। त्यही त नमान्न सक्नु र मान्न सक्नुमै तपाईँहरूको विशेषता हो। फेरि तपाईँहरू भनेकै त्यही हो, होइन? आफ्नो चाहिँ मिलेको कजमा त तपाईँहरू साथी हुनुभएको छ नि त। फेरि त्यहाँदेखि साथमा पनि हुनुहुन्छ, साथमा पनि हुनुहुन्न। तपाईँहरूको भनेकै जिम्मेवारी, पेसा, सबै क्षमता, दक्षता भनेकै त्यसैमा हो। त्यो कुरा पनि बुझिएकै छ। म इन्भल्भ छैन कुरा भन्नुभयो त, तर बाहिर पटक पटक आइराखेको छ। सबै काम चाहिँ प्रचण्डले गराएको छ। वाइसिएल लगेको अरे त्यहाँ जुलुसमा नारा लाउन वाइसिएल पठाएको छ भन्ने छ। अब अरू तपाईँहरूको नाम लिएर फलानु पनि फलानाकै हो, त्यो पनि फलानाकै हो, सब उसैले भनेर यस्तो भएको छ भन्ने छ।
न्यायपालिकामा व्याप्त विसङ्गति, विकृति, बिचौलिया, भ्रष्टाचार रोक्नको लागि जो नेपाल बार एसोसिएसनले अभियान चलाएको छ, त्यो अभियानको बाधकको रूपमा रहेको चोलेन्द्र शमशेर जबराको बहिर्गमन, उहाँको राजीनामाको लागि हामीले जो आन्दोलन उठाउँदै आएका थियौँ र त्यो आन्दोलन उहाँले चाहिँ राजीनामा म दिन्न, मलाई चाहिँ संविधान बमोजिम हटाएको अवस्थामा बाहेक म जान त्यो अवस्थामा जान तयार छु भन्नुभएको हुनाले त्यो विषय संविधान, कानुन, नैतिकताको आधारमा उहाँले छोड्नुपर्ने विषय भएको हुनाले संसदीय दल कार्यालयहरूमा हामीले अघिल्लो हप्ता नै हाम्रो ध्यानाकर्षण पत्र 17 बुँदे करतुतका कुराहरू बहिर्गमनका हुनुपर्ने कारणहरू चाहिँ दिइसकेका थियौँ र सत्ता गठबन्धनका दलहरूले अहिलेसम्म प्रष्ट रूपमा यो विषयमा उल्लेख नगर्नु भएको हुनाले, नआएको हुनाले हामीले सत्ता गठबन्धनको प्रमुख नेताहरू मध्येको हामीले सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि हामीले सम्बोधन गरेर दिइसकेका छौँ, भेटेका छौँ, तपाईँहरू मार्फत अवगत नै छ। र आज हामीले कमरेड प्रचण्ड जो नेकपा माओवादी केन्द्रका संसदीय दलको नेता हुनुहुन्छ, उहाँलाई पनि हामीले यो विषय अब न्यायपालिका पनि समाधान गरोस्, त्यहीँबाट निकास निकालोस् भनेर अब बस्नु भएन, तपाईँहरूले प्रश्न भन्नु पर्यो, चोलेन्द्रलाई बचाउने या हटाउने यो विषयमा क्लियर हुनु पर्यो भन्ने कुरा राख्नको लागि हामीले समय लिएका थियौँ। आज समय उहाँले दिनुभयो। हामी सबै साथीहरू नेपाल बार एसोसिएसन, सर्वोच्च अदालत बार एसोसिएसन, पूर्व महान्यायाधिवक्ता बद्रीबहादुर कार्की, पूर्व अध्यक्षहरू हरिहर दाहाल, शम्भु थापा लगायतका पूर्व महासचिव साथीहरू, पूर्व महान्यायाधिवक्ताहरू हामी सबै आएर चाहिँ आफ्नो कुराहरू राख्यौँ। उहाँले प्रष्ट रूपमा भन्नुभयो, प्रष्ट रूपमा के भन्नुभयो भन्दाखेरि यो विषय न्यायपालिकाको सुधारको लागि नेपाल बार एसोसिएसनले जो उठाएको कदम छ त्यो सराहनीय छ, त्यो अवश्यम्भावी यसले निचोड निकाल्नै पर्दछ। यसको लागि सत्ता गठबन्धनको तर्फबाट एक मतबाट एक किसिमबाटै हामीले यो निष्कर्ष निकाल्नको लागि, यसको निकास दिनको लागि पहल पनि सुरुदेखि नै गर्दै आएका हौँ र अहिले पनि गरिराखेको छ। र उहाँ अहिले जो कोभिडको कारणले गर्दा अस्पतालमा हुनुहुन्छ, अस्पतालमा हुँदा हुँदै पनि अस्पतालबाटै अदालत चलाउने बिदा बस्नुपर्ने संविधान अनुसार नेपालको संविधानको धारा 129 को उपधारा 6 अनुसार उहाँ सर्वोच्च अदालतको प्रधान न्यायाधीशको हैसियतले काम गर्न, आफ्नो पदको काम गर्न असमर्थ भइसकेको स्थितिमा पनि उहाँले पद नछोडिकन हिजो पेशी तोक्ने काम गर्नुभयो। आज पनि प्रधान न्यायाधीशविहीन अवस्थामा पुगेको कारणले गर्दाखेरि नेपाल बार एसोसिएसनबाट उहाँको बहिर्गमनको लागि, उहाँको प्रधान न्यायाधीशको अनुपस्थितिमा सर्वोच्च अदालत चलाउन खोजेको विषयमा हामीले आज विरोध गरेको तपाईँलाई थाहै नै छ। त्यही आधारमा नेपाल सर्वोच्च अदालतले अब आज फुलकोर्ट बैठक राखेको छ। त्यसको निष्कर्ष त हामी सुन्नै बाँकी छ। अहिले कमरेड प्रचण्ड जो नेकपा माओवादी केन्द्रका अध्यक्ष हुनुहुन्छ, उहाँले हामीलाई आश्वस्त पार्नुभएको छ। अब यो छिट्टै नै दलहरूको जुन सत्ता गठबन्धनको दल मात्र होइन, प्रतिपक्ष समेतको राजनीतिक दलहरू सबैको एउटा सबैको सरोकारको विषय यो भएको हुनाले न्यायपालिकालाई गरिमामय बनाउनको लागि उहाँ चोलेन्द्र शमशेरको जबराको जुन समस्या हो त्यो समस्या हल गर्नको लागि राजनीतिक दलहरू हामी सबै नै एकै ठाउँ पुगेर यस्तो निष्कर्ष निकाल्नु पर्दछ। यो धेरै दिन दिनु हुँदैन र अहिले दलका महाधिवेशनहरू चलेको कारणले गर्दाखेरि केही ढिलाइ भएको हुन गएको स्थिति भए तापनि यो छिटै नै यसको निकास निस्कन्छ भन्ने कुराहरू उहाँले दिनुभएको छ। यही कुरा लिएर हामी जाँदैछौँ, फर्कँदैछौँ।
जस्तो उहाँ जुन महाधिवक्ता वक्ता हुनुहुन्छ नि, उहाँ चाहिँ आइरहने भन्नाले जुन इजलास छ नि सुरु गर्ने भन्नुभएको थियो नि उहाँले, त्यसमा चाहिँ तपाईँहरू चाहिँ आन्दोलन गरिराख्ने, यो चाहिँ कहिलेसम्म चाहिँ टुङ्गिने हो?
यो सर्वोच्च अदालतमा गोला प्रणाली आजको मितिबाट लागू भएको हुनाले प्रधान न्यायाधीशको राजीनामा नआएसम्मको लागि 11 बजेदेखि 12 बजेसम्म सर्वोच्च अदालतको प्राङ्गणमा शान्तिपूर्ण धरना कार्यक्रम निरन्तर जारी रहने र सर्वोच्च अदालतमा भइराखेको जो अहिले गोला प्रणालीबाट जान लागेको आजकोबाट सुरु भएको मुद्दामा हामी सहभागी हुने, स्वागत गर्ने काम हामीले गरेका छौँ। त्यसको अतिरिक्त यो सर्वोच्च अदालतमा मात्र नभइकन उच्च अदालत र जिल्ला अदालतमा पनि सेटिङका कुरा, न्याय किनबेचका कुराहरू समस्या भएको हुनाले गोला प्रणाली त्यहाँ पनि लागू हुनुपर्दछ भनेर हामीले देशैभरिका अदालतहरूमा जहाँ जहाँ बार इकाइहरू छन् त्यो ठाउँमा 1 घन्टा विरोध कार्यक्रम राख्नको लागि निर्देशन दिएका छौँ। त्यही अनुसार अभियान चलिराखेको छ। त्यस कारणले गर्दा सर्वोच्च अदालतमा मात्र होइन, उच्च अदालत, विशेष अदालत, जिल्ला अदालतहरूमा पनि गोला प्रणाली लागू गर्नको लागि हामी आन्दोलित छौँ।
त्यस कारणले गर्दाखेरि सर्वोच्च अदालतमा गोला प्रणाली जुन सुरु भएको छ त्यसमा मुद्दा नजाने भनेका हामी होइनौँ, तर हाम्रो आन्दोलनलाई कमजोर पार्ने काम कतैबाट हुन्छ भने त्यो अवस्थामा नेपाल बार चुप लाएर बस्न सक्दैन।
जस्तो परिषदको पनि कुरा आयो अघि, त्यो चाहिँ भए पनि के हुन्छ, नभए पनि के हुन्छ? जस्तो चोलेन्द्र शमशेरले गठन गर्न भन्नुभएको थियो नि अघि परिषद।
यो तपाईँले भन्न खोज्नुभएको सायद पूर्ण बैठकमा प्रधान न्यायाधीश नगएको, अब अहिले बिदा पनि नबसेको, आउट पनि नआएको अवस्थामा के हुने भन्ने जो प्रश्न छ त्यसको त मैले अघि नै भनिसकेँ।
हजुर हजुर।
धारा 129 को उपधारा 6 अनुसार प्रधान न्यायाधीश पदमुक्त भएमा, बिदामा बसेमा, कुनै कारणले प्रधान न्यायाधीशको हैसियतले गर्नुपर्ने पद अनुसारको काम गर्न असमर्थ भएमा र नेपाल विदेश बाहिर गएको अवस्थामा प्रधान न्यायाधीशको सट्टामा कायम मुकायम प्रधान न्यायाधीश, वरिष्ठतम न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीशहरूमध्ये वरिष्ठतम न्यायाधीशले कायम मुकायम चलाउनु पर्ने भएको हुनाले त्यही अनुसार नै अगाडि बढ्छ, काम रोकिँदैन। उहाँ नभएर काम रोकिने अवस्था चाहिँ होइन।